15 गतेको आन्दोलन जुन भयो तीनकुनेमा, त त्यसमा जति पनि मान्छेहरूलाई गोली लाग्यो, करिब 20 जनालाई गोली लागेको छ, दुईवटा मान्छेको त मृत्यु नै भयो र धेरै मान्छे घायल भएका छन्। घायल हुनेमा नागरिक र मतलब सरकारी सेवाका प्रहरीहरू पनि छन् र करिब करिब 100 भन्दा बढी घायल भएका थिए र अहिले पनि उपचारमै छन्। 20 जनालाई चाहिँ गोली लागेको उपचार भइरहेको छ, कसैको कुममा लागेको छ, कसैलाई खुट्टामा लागेको छ, कसैलाई सामान्य ट्रिटमेन्टबाट पनि मतलब के निको हुने भएर बाहिर गएका छन्, तर प्राय अहिले अस्पतालमै छन्। दुईजनाको मृत्यु भइसकेको छ र दुईजनाको मृत्युको लागि चाहिँ सरकारले राहत दिने 10 लाख राहत दिने घोषणा गरेको छ र त्यसैको साथसाथै सबै यो उपचार खर्च पनि दिने भनेर स्वास्थ्य मन्त्रालयको भनाइ थियो, तर त्यो अहिलेसम्म स्वास्थ्य मन्त्रालयले दिएको छैन। जस्तो अब सरकारी बाहेक मतलब प्राइभेट अस्पतालमा नि जसले भर्ना भइरहेको छ त्यसलाई चाहिँ मतलब सरकारले दिएको छैन र आफैले खर्च गरेर गरिरहेको छ भन्ने कुरा न्युजमा आइरहेको छ। त्यस कारणले यी कुराहरू के छ भने अब जसरी आन्दोलनमा मान्छेहरू धेरै घाइते भए, अब कसको गल्तीबाट त्यो आन्दोलन भयो, त्यसमा दोषी को हो भन्ने कुरा जाँचको लागि त सर्वत्रबाट न्यायिक जाँच होस् भनेर भनिरहेको छ, तर सरकारले यसमा न्यायिक जाँच गर्नुपर्छ भन्ने महसुस गरिरहेका छैन। त्यो किन हो कुनै, त्यो चाहिँ बुझ्न सकेको छैन। र गृहमन्त्री आफैले पनि के भनिसक्यो भने होइन, न्यायिक जाँचको आवश्यकता छैन, हामी आफै जाँच पडताल गर्दैछौँ भनेर एकतिर भनिएको छ भने त्यस्तो किसिमको चाहिँ कार्यक्रमलाई बिथोल्नको लागि मतलब जुन किसिमको मान्छेहरू आए त्यसको फाइन्डिङ पनि भइरहेका छैन वास्तवमा। अब पुलिसमा त पुलिसले नै सोधखोज गर्ला, कसले चाहिँ नि पुलिसको चाहिँ नि म्यानेजमेन्टबाट चाहिँ नि उछिटिएर अथवा चाहिँ नि नमानेर, व्यवस्थापनलाई नमानेर गोली चलायो, त्यो त पुलिस आफैले खोज्ने कुरा हो। तर बाहिरको मान्छेमा पनि अब कुन चाहिँ नि मतलब के भने पक्षले, कुन चाहिँ नि मतलब समूहले यो गर्यो भन्ने कुरा पनि बाहिर आएको छैन। तर जति पनि मान्छे पक्राउ भएको छन् अहिले मतलब यो जडीबुटी आगजनी काण्डमा वा के अरे यो मिनबहादुरको दोकान लुटपिट काण्ड भनौँ न, भाटभटेनी लुटपिट काण्डमा त्यो जति पनि मान्छेहरू चाहिँ नि समातिएका छन् ती चाहिँ नि बाहिरका छन् भन्ने कुरा प्रष्ट रूपमा देखिएको छ। त्यसैले त्यसलाई पनि राम्रो कारवाही गर्नु पर्यो। र मूल कुरा चाहिँ नि के हो भने
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar ra Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm. Panauti, Kavre.
हामीले सोच्नुपर्ने कुरा कुनै पनि अब यो वारदात हुन्छ वा आन्दोलन हुन्छ, आन्दोलनमा घाइते भइसकेपछि त्यो आन्दोलनको घाइतेलाई चाहिँ सरकारले नै ट्रिटमेन्ट गर्नुपर्छ। किन सरकार भने अभिभावक पनि हो, चाहे जुनसुकै पक्षबाट घाइते भएको होस्, बाटोमा हिँड्ने मान्छे घाइते भएका छन्, बाटो हिँड्ने मान्छे मृत्यु भएको छ, त तिनका लागि त मतलब सरकारले हेर्नै पर्छ। किन सरकार आफ्टर सरकार भने सरकारै हो, जसुकै घाटा भए पनि जेसुकै भए तापनि सरकारले नै हेर्नुपर्ने भएको हुनाले हाम्रो बलियो माग छ कि सरकारले यसमा पूर्ण रूपमा क्षतिपूर्ति अथवा यो उपचारको खर्च चाहिँ सरकारले बेहोरोस् भन्ने हाम्रो तर्फको माग छ। र यस सँगसँगै म के पनि भन्न चाहन्छु भने एउटा विश्लेषकको नाताले, एउटा सचेत नागरिकको नाताले सरकारलाई चाहिँ नि आग्रह गर्छु कि यो वास्तवमा जो घटना घट्यो यो अति अप्रिय भयो, अप्रिय घटना हो, नोक्सान भयो, धेरै नोक्सान भयो र मान्छेहरू धेरै बिरामी पनि परिरहेका छन्, सबै पक्ष विपक्षी पनि परिरहेका छन्, बिचका मान्छे पनि परिरहेका छन्, बाटो हिँड्ने मान्छे पनि परिरहेका छन्। त्यसको लागि चाहिँ नि मतलब के भने सरकारले एउटा जाँचबुझ समिति गठन गरेर गरिदियोस् भन्ने पनि हाम्रो भनाइ हो। अब जाँचबुझ कस्तो किसिमको जाँचबुझ हो भने कमसेकम न्यायिक जाँचबुझ, न्यायिक आयोगको चाहिँ नि मतलब के भने गठन गरेर जाँचबुझ भएको खण्डमा वास्तवमा दुधको दुध पानीको पानी छुटिन सक्छ।
कसको तर्फबाट गल्ती भएको, सरकार तर्फबाट भन्नु, पुलिसको तर्फबाट गल्ती भएको कि पुलिसको कमान्डरबाट गल्ती भएको कि पुलिस कमान्डर बाहेक चाहिँ नि नमानेर चाहिँ पुलिसहरूले प्रहरीहरूले आफैले चाहिँ मतलब के भने मतलब कमान्ड नमानेको हो कि वा बाहिरबाट आएका मान्छेले गरेका हुन् कि या आन्दोलनकारी आफैले चाहिँ मतलब के गरेका हो कि, त्यो कुरो चाहिँ फाइन्डिङ हो भने कमसेकम जनतालाई पनि जानकारी हुन्छ, साथसाथै त्यो आन्दोलनले गरेको नोक्सान पनि कसबाट भराउने भन्ने कुरा पनि हामीले निर्णय गर्न सक्छौँ। त्यस कारणले म जोड गर्छु र अनुरोध गर्छु कि यो 15 गतेको कार्यक्रमलाई चाहिँ नि न्यायिक आयोग नै गठन गर्नुपर्छ भन्ने मेरो ठम्याइ छ र मेरो भनाइ छ र मेरो बुझाइ छ र मेरो अनुरोध पनि छ। र जसरी हुन्छ यो न्यायिक आयोग गठन होस् र जसले बदमासी गरेको छ त्यो कारबाहीमा पर्नुपर्छ, जसले बदमासी गरेको छैन त्यसलाई फेरि छुट्नु पनि पर्छ। जस्तो अब यस सन्दर्भमा धेरै राप्रपाका नेता तथा कार्यकर्ताहरू कारबाहीमा परेका छन्, थुनामा परेका छन्, वा उनलाई चाहिँ नि राज्यद्रोहको चाहिँ नि मतलब के मुद्दाहरू लगाइएको छ। त्यो राज्यद्रोहको मुद्दा लगाउनु पर्ने हो या होइन त्यो पनि अब न्यायालयले नै यकिन गर्ला, किनभने न्यायालयमा गइसकेपछि त निश्चित रूपमा न्यायालयले यकिन गर्छ, किनभने यो देश एउटा मतलबमा शक्ति पृथकीकरणको आधारमा न्यायालय एउटा बेग्लै व्यवस्था छ। कार्यकारीले जतिसुकै मतलब लान्छना लगाए पनि न्यायपालिकाले न्याय दिँदाखेरि निश्चित रूपमा न्यायको आधारमा, कानुनको आधारमा न्याय दिन्छ भन्ने विश्वास पनि छ। र त्यो चाहिँ नि त न्यायालयले गर्ने कुरा न्यायालयले गर्ला, तर कार्यपालिकाले गर्नुपर्ने काम पनि छ। त्यो कार्यपालिकाले गर्नुपर्ने काम भनेको के हो भने छानबिन आयोग गठन गरेर वास्तवमा कसको तर्फबाट भुल भएको, कसको तर्फबाट गल्ती भएको, कसको तर्फबाट हेलचेक्राइ भएको र कसको तर्फबाट एउटा इन्टेन्सनली नै मतलब के भने भएको हो। जस्तो आन्दोलनको तर्फबाट भएको हो भने आन्दोलकले चाहिँ यो गर्यो भनेर भन्नु पर्यो, र अब आन्दोलकले चाहिँ मतलब के भने शान्तिपूर्ण गर्दा गर्दै यता सरकारको चाहिँ म्यानेजमेन्ट अथवा चाहिँ नि सुरक्षाकर्मीहरूले गडबड गरेको छ भने सुरक्षाकर्मी कुन तहको कसले चाहिँ गर्यो त्यसो नि फाइन्डिङ हो भने कारबाही गर्न सजिलो हुन्छ। र पछि अब यस्तो किसिमको नहोस् भन्नको लागि पनि यो चाहिँ कार्य गर्नुपर्छ। किनभने अब यस्तो आन्दोलन त प्रजातन्त्रमा भइरहन्छ, लोकतन्त्रमा भइरहन्छ। अब फेरि एउटा कुरो के छ भने संविधानले पनि एउटा सुनिश्चित के गरेको छ भने कुनै पनि मान्छे कुनै पनि विचार चाहिँ नि यो प्रजातन्त्रमा अट्छ, लोकतन्त्रमा अट्छ। त्यस कारणले विचारको अभिव्यक्ति दिँदाखेरि मान्छेले कसैले कोठामा बसेर विचार देलान्, कसैले सडकमा बसेर विचार देलान्, विचारको अभिव्यक्ति दिने स्वतन्त्रताको आधारमा संविधानको मतलब के लेखिएको आधारमा नै मान्छेहरूले विरोध प्रदर्शन गरिरहेका हुन्छन्। र यस्तो विरोध प्रदर्शन गर्दा शान्तिपूर्ण होस्, राम्रो होस् र राम्रो किसिमबाट सम्पन्न भयो भने विरोध गर्नेले विरोध आफ्नो गरेकोमा सन्तुष्ट हुन्छन् र विरोध सुन्नेले आफ्नो केही गल्ती छ भने त्यो चाहिँ नि गल्ती स्वीकारेर अब आइन्दा गल्ती नगर्ने चाहिँ नि मतलब के भने बाटो अपनाउँछन्। त्यसैले यो एउटा लोकतन्त्रको एउटा राम्रो पक्ष पनि हो जसमा अब कारवाही गर्न सजिलो होस्। त्यस कारणले चाहिँ नि सरकारले गल्ती गरे पनि, आन्दोलन पक्षले गल्ती गरे पनि जाँचबुझ आयोग गठन होस् भन्ने पनि मेरो माग छ। र दोस्रो, यो गोली लागेर अथवा चाहिँ घाइते भएर जति पनि अहिले औषधि उपचारको लागि प्राइभेट निजी वा सरकारी अस्पतालमा जो भर्ना भएका छन् तिनको लागि सरकारले स्वास्थ्यको उपचारको खर्च बेहोरिदियोस् भन्ने पनि मेरो भनाइ छ। हस्, धन्यवाद।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।